केही दिन अगाडि मोरक्कोबाट स्पेनमा रातारात 60-70 हजार जना आप्रवासीहरू छिरेपछि विश्वको ध्यान केन्द्रित गराएको थियो र केही दिन केही हप्तासम्म यसले विश्वको ध्यान विश्वलाई तरङ्गित नै बनाएको थियो। र यो सँगसँगै विश्वभर स्पेन र मोरक्कोको बारेमा चासोको विषय रहेको थियो र मैले पनि स्पेन सम्बन्धी 3-4 वटा भिडियोहरू बनाएको थिएँ। अत्याधिक मात्रामा चासो गरिएको थियो स्पेन र मोरक्को सम्बन्धी। र मोरक्को सम्बन्धी चाहिँ मैले खासै भिडियो बनाएको एउटा पनि भिडियो बनाएको छुइनँ। र आज चाहिँ मोरक्को बारेमा केही जानकारी गराउँ भन्ने हिसाबले मैले एउटा सानो भिडियो बनाएर सेयर गर्ने जमर्को गरेको छु। मोरक्को सम्बन्धी जानकारी चासो पनि एकदमै अत्याधिक मात्रामा अहिले विश्वमा त्यही घटनाले गर्दाखेरि चाहिँ चासो एकदमै बढेको छ मोरक्को सम्बन्धी पनि। 1956मा स्पेनको उपनिवेशबाट स्वतन्त्र भएपछि मोरक्को देशको इतिहास सुरु हुन्छ र मोरक्को चाहिँ अफ्रिका र युरोप बिचकोमा रहेको एउटा देश हो, जसलाई चाहिँ युरोप र अफ्रिका बिचको पुलको रूपमा पनि चिनिने गरिन्छ। सहारा विश्वकै ठुलो डेजर्ट सहारा डेजर्टसँग जोडिएको मोरक्को देशको क्षेत्रफल 4,46,000 55 वर्ग किलोमिटर रहेको छ भने पश्चिम सहारासँग जोडिएको विवादित सीमालाई समेत जोडिने हो भने 7,10,850 वर्ग किलोमिटर यो देशको क्षेत्रफल रहेको देखिन्छ। यो देश पूर्णतया मुस्लिम देश को रूपमा रहेको छ। 99% आबादी मुस्लिमहरूको आबादी रहेको देखिन्छ भने यो संवैधानिक राजतन्त्रको प्रणालीमा अहिलेसम्म चलेको देखिन्छ। 1999मा राजा मोहम्मद आइभी अहिलेसम्म राज गरिरहेको छन् भने त्यहाँको भाषा अरबिक रहेको छ। मुद्रा मोरक्कन दिराम भनेर चिनिन्छ भने यहाँ विभिन्न अरबिक देशहरूसँग यहाँको कल्चर इतिहासहरू अन्य अरबिक देशहरूसँग मिल्दोजुल्दो देखिन्छ। मोरक्कोको विशेष प्रमुख सहरहरू रबात सहर राजधानीको सहर, देशको राजधानी सहर हो भने कासाब्लाङ्का मोरक्कोको सबैभन्दा ठुलो सहरको रूपमा रहेको छ, जहाँ चाहिँ देशकै कुल जनसङ्ख्याको 11 प्रति 12% जनसङ्ख्या यस सहरभित्र बसोबास गर्ने गर्छन्। देशभरिको 68% जनसङ्ख्या सहरी क्षेत्रमा बसोबास गरेको पाइन्छ भने बाँकी 32% ग्रामीण इलाकाहरूमा बसोबास गरेको देखिन्छन्। मोरक्कोको आफ्नै परिचय छ र मोरक्कोको अन्य सहरहरूमध्येमा सेफसाउन र माराकेस यो दुईवटा सहरहरू पनि एकदमै प्रसिद्ध सहरको रूपमा चिनिन्छ। सेफसाउन निलो सहरको रूपमा चिनिन्छ भने माराकेस रातो सहरको रूपमा चिनिन्छ। यसको विशेषता भनेको चाहिँ निलो सहर सेफसाउनको विशेषता भनेको चाहिँ यस सहरभित्रको हरेक गल्ली, बाटो घाटो, बिल्डिङ, स्कुल, कलेज, टावरहरूदेखि लिएर हरेक त्यहाँको ठाउँहरूदेखि लिएर निलो कलरले चाहिँ पोतिएर सजाएर निलै बनाइएको हुन्छ, बनाइएको छ र त्यो सहर पुरै निलो बनाइएको छ र यसको पुरै रङ नै निलो बनाइएको हुनाले निलो सहरको रूपमा, ब्लू सिटीको रूपमा सेफसाउनलाई चिनिन्छ। र माराकेसमा पनि यस्तै त्यहाँको हर गल्ली, स्कुल, कलेज, भवनदेखि लिएर रोडदेखि लिएर सबै रातो रङले पोतिएर सजाइएको छ भने यस छ। त्यसै कारण यसलाई रेड सिटीको रूपमा चिन्ने गरिन्छ। फेज अर्को सहर रहेको छ फेज। फेज भनेको ऐतिहासिक सहरको रूपमा चिनिन्छ मोरक्कोको र विश्वकै सबैभन्दा पुरानो विश्वविद्यालय रहेको फेज सहर यो ऐतिहासिक सांस्कृतिक सहरको रूपमा चिनिन्छ। यो यहाँ चाहिँ युनिभर्सिटी अफ कुराइन भनेर चाहिँ यहाँको एउटा विश्वविद्यालय छ। यो चाहिँ विश्व वर्ल्ड रेकर्ड गिनिज बुकमा रेकर्ड भएअनुसार वर्ल्ड रेकर्ड यो सबैभन्दा पुरानो विश्वविद्यालय एट 559, लगभग आजभन्दा 1167 वर्ष पुरानो पहिला सुरुवात भएको यो विश्वविद्यालय र।
यो विक्रम सम्वत, नेपालको विक्रम सम्वतलाई जोड्ने हो भने 515 होइन 915 तिरको विक्रम सम्वत 915-16 तिरको स्थापना गरिएको यो फातिमा अल होरियाले चाहिँ स्थापना गरेको देखिन्छ। र यो विश्वविद्यालय अहिलेसम्मको सबैभन्दा पुरानो विश्वविद्यालय, अहिलेसम्म निरन्तर चलेको रेकर्ड, मतलब वर्ल्ड रेकर्डमा यो रहेको देखिन्छ। र मोरक्कोको राष्ट्रिय खेल फुटबल रहेको छ। र यहाँ ग्रिन टी एकदमै प्रख्यात छ। विश्वमा जापान पछाडिको अत्याधिक मात्रामा ग्रिन टी प्रयोग गरिने देशको रूपमा मोरक्कोलाई चिनिन्छ र मोरक्कोमा ग्रिन टीलाई मोरक्कन व्हिस्की भनेर पनि चिनिने गरिन्छ। र एउटा रमाइलो कुरा, त्यहाँको महिलाहरूको नाम अत्याधिक रूपमा फातिमा राख्ने गरिन्छ। 10 जना महिलाहरूमध्येमा 7 जनाको नाम चाहिँ फातिमा नै राखिन्छ। त्यहाँको हरेक महिलालाई हामीले फातिमा भनेर बोलाउन सकिन्छ, किनभने त्यहाँ म्याक्सिमम् केटीहरू मान्छेको नाम नै फातिमा भनेर राखिन्छ। र त्यस्तै अर्को पनि एउटा रोचक कुराहरू, त्यहाँ चाहिँ संसारमा चाहिँ घर पालुवाको रूपमा चाहिँ कुकुरलाई पाल्ने गरिन्छ भने त्यहाँ बिरालोलाई कुकुरको स्थानमा पाल्ने गरिन्छ। र एउटा अर्को फेरि अर्को पनि रोचक कुरा, त्यहाँ चाहिँ संसारमा चाहिँ मुटुदेखि माया गर्छु, मुटुदेखि सम्झेको छु भन्ने शब्दलाई चाहिँ त्यहाँ चाहिँ कलेजोबाट सम्झेको छु, कलेजोदेखि नै मन पराएको छु, कलेजोदेखि नै माया गरेको छु भन्ने शब्द त्यहाँनिर युज गरिन्छ। र यसरी चाहिँ विश्वमा आफ्नो अलग्गै पहिचान बनाएको भएको मोरक्को देश, यहाँको विशेष गरेर एग्रिकल्चर र टुरिज्मको एकदमै विश्वलाई ध्यान खिच्ने खालको वातावरण बनेको छ। विश्वमा यो कपालमा लाउने तेल आर्गन ओइल भन्ने आर्गन ओइलको एक्सपोर्टरको रूपमा चाहिँ विश्वमा सिङ्गल मोरक्कोलाई मात्रै चिन्ने गरिन्छ। यसरी यहाँनिर अरबिक कल्चरहरू एकदमै मौलाएको, एकदमै विश्वमै नमुनाको रूपमा छ। र अफ्रिकन कन्ट्रीहरू, अफ्रिकन विश्वमै सबैभन्दा गरिब महादेश भनेको अफ्रिका महादेश हो र सबैभन्दा गरिब देशहरू पनि अफ्रिका महादेशभित्रै पर्छ भने र अफ्रिका महादेशभित्रको अफ्रिकन देशहरूमध्येमा सबैभन्दा सम्पन्न देशको रूपमा मोरक्कोलाई चिन्ने गरिन्छ। र पनि यहाँको नागरिकहरू विश्वमा युरोपतिर धेरै रोजगारीको रूपमा जाने गर्छन् र रोजगारी जाने सिलसिलामा लिगल इलिगल रूपमा यसरी अस्तिको जुन घटना 30 जुलाईमा आप्रवासीहरू अचानक मोरक्कोबाट 60-70 हजार रातारात स्पेनभित्र घुस्नुमा त्यो घटनाहरू सँगसँगै मोरक्कोको एउटा चासो र चर्चा चुलेको अवस्था छ। त्यहाँको वातावरण जनजीवन सम्बन्धी जान्ने एउटा मान्छे हरेक विश्वभर चाहिँ एउटा कौतूहलता जागेको छ। र त्यसरी आप्रवासीहरू रोजगारीको सिलसिलामा घुस्ने क्रम त छँदै नै छ, तर त्यो 60-70 हजार जना जनसङ्ख्या आप्रवासीहरू चाहिँ अचानक त्यसरी घुस्नुमा चाहिँ स्पेन र मोरक्को बिचको एउटा राजनीतिक प्रतिस्पर्धा र राजनीतिक द्वन्द्वको रूपमा यसलाई प्रयोग गरेको देखिन्छ। र अफ्रिकन मानव तस्करहरूसँग मिलेर यसरी मोरक्कन देशकै एउटा आधिकारिक पुलिस प्रहरी प्रशासन समेत लागेर के अरे स्पेनभित्र यसरी हजारौँ हजार 60-70 हजार एकसाथ छिराउनु भनेको चाहिँ त्यसको उद्देश्य भनेको त्यो रोजगारी इलिगल रूपमा छिराउने, रोजगारी त्यहाँको जीवन स्थापित गराउने, युरोपमा जीवन स्थापित गराउने उद्देश्य मात्रै चाहिँ होइन नै भन्न सकिने ठाउँ छ। किनभने यदि त्यसरी रोजगारी र जीवन स्थापित गराउने उद्देश्यले त्यसरी युरोप छिरिन्थ्यो भने, छिराइन्थ्यो भने त्यसरी हजारौँ हजार एकसाथ त्यसरी छिराएर सम्भव पनि युरोपमा हुँदैन। लुकेर बस्ने, इलिगल रूपमा काम गर्ने, पछि बिस्तारै सेटल हुने भन्ने त्यो सम्भव नै हुँदैन। यो एउटा षड्यन्त्र थियो र मोरक्कोले चालेको, मोरक्को र स्पेन बिचको यो राजनीतिक द्वन्द्वको एउटा परिणाम थियो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। र सारांशमा मोरक्कोको जनजीवनहरू मैले यसरी व्यक्त गरेको छु। र अर्को कुरा, मोबाइल
3 करोड 88 लाखको हाराहारीमा रहेको र यहाँ चाहिँ
मोबाइल चाहिँ अत्याधिक मात्रामा युज गर्ने देखिन्छ, पाइन्छ मोरक्कोमा। यो जनसङ्ख्याभन्दा करिब करिब 5 लाख 6 लाख, 5 करोड 6 करोड मोबाइलको सेटहरू मोरक्कोमा प्रयोग गरिँदो रहेछ। यो पनि एउटा रोचक विषय भयो। र विश्वकै सबैभन्दा ठुलो फिल्म सेट मध्येमा विश्वको दोस्रो ठुलो फिल्म सेट मोरक्कोमा रहेको छ। यो चाहिँ हलिउड बलिउडको एकदमै धेरैभन्दा धेरै सुटिङ गर्ने, फिल्ममा चाहिँ बन्ने भूमिको रूपमा पनि मोरक्कोलाई चिनिन्छ। र यहाँको सरकारले पनि एकदमै सहज र तरिकाले चाहिँ यसलाई चाहिँ प्रमोट गरेको देखिन्छ। र मोरक्को सम्बन्धी सानो जानकारीसहित म आजलाई बिदा हुन चाहन्छु।